नेपालको एक यस्तो बाटो जहाँ हरेक मोडमा मृत्युको साया छ, जहाँ यात्रुहरू डरका साथ हिँड्छन्, तर जीवन र साहसले यात्रा रोक्दैन। नेपालको सबैभन्दा जोखिमपूर्ण सडक खण्ड मध्ये एक सिद्धबाबा, जहाँ हरेक वर्ष असङ्ख्य दुर्घटनाहरू हुन्छन्, यात्रुहरू डराई डराउँदै गुड्छन्। तर अब यही घातक मोडलाई सुरक्षित बनाउन निर्माण हुँदैछ सिद्दबाबा सुरुङ मार्ग। आज हामी चर्चा गर्नेछौँ सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनौँ गाउँपालिका वडा नम्बर 3 दोभान क्षेत्रमा पर्ने सिद्धबाबा टनेलको बारेमा। त्यहाँनिर के कति कामहरू सिद्धिसके, के कति कामहरू हुँदैछन्, संरचनाहरू कतिका बने, कतिको फराकिलोमा कामहरू चलिरहेका छन्, त्यो सम्पूर्ण जानकारीहरू लिएर आइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते है। म हुँ तपाईँहरूकै आरके। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेछौँ भने आजको दिनमा चाहिँ हामी सिद्धबाबा टनेलको बारेमा जानकारीहरू दिनेछौँ। त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, के कति कामहरू सिद्धे भनेर त्यहाँका सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने गर्दछौँ भने आजको दिन चाहिँ हामी सिद्धबाबा टनेलको बारेमा जानकारीहरू दिनेछौँ। यो सिद्धबाबा टनेल चाहिँ सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनौँ गाउँपालिका वडा नम्बर 3 दोभान क्षेत्रमा रहेको छ। त्यहाँनिर चाहिँ निर्माणाधीन रहेको छ, जुन ठाउँमा एकदम घातक र जोखिमपूर्ण बाटो रहेको छ। त्यो बाटोलाई चाहिँ सुरक्षित बनाउनका लागि चाहिँ अहिले सिद्धबाबा टनेलको निर्माण भइरहेको छ। यो सिद्धबाबा टनेलको लम्बाइ चाहिँ 1126 मिटरको रहेको छ। अनि यो टनेल चाहिँ दुई लेनको रहेको छ, जसको चौडाइ रहेको छ 8.5 मिटरको रहेको छ। गाडीहरू आउजाउ गर्नको लागि चाहिँ यो दुई लेनको बनाइएको छ। अनि सँगसँगै यो टनेलमा चाहिँ मान्छेहरू हिँड्नको लागि फुटपाथको पनि निर्माण गरिँदैछ। अर्थात् प्रायःजसो टनेलमा चाहिँ गाडी हिँड्नको लागि त्यहाँनिर फुटपाथहरूको निर्माण गरिँदैन भने यो टनेलभित्र चाहिँ फुटपाथको निर्माण पनि हुँदैछ। अब कुरा गरौँ ठेकेदार कम्पनीको। ठेकेदार कम्पनी चाहिँ चाइनाको रहेको छ, जुन China State Construction Engineering Corporation रहेको छ। यो ठेकेदार कम्पनीले चाहिँ फास्ट्र्याकमा पनि काम गरिरहेको छ। त्यहाँनिर चाहिँ सुरुङ निर्माण सँगसँगै त्यहाँनिर चाहिँ पुल सुल बनाउने कामहरू गरिरहेको छ फास्ट्र्याकमा भने यहाँनिर अहिले 4 वर्षको ठेकापट्टा लिएको छ भने 2079 देखि लिएर 2083 सम्मको लागि यो ठेकापट्टा लिएको छ भने अहिले हालको लागि चाहिँ 2082 रहेको छ भने 2083 सम्म चाहिँ यो पुरै सम्पन्न गरिसक्नुपर्नेछ। अनि यसको लागत चाहिँ 7 अर्ब 34 करोड रहेको छ। अहिले यहाँनिर चाहिँ तीव्र रूपमा कामहरू चलिरहेका छन् भने 2083 सालसम्म चाहिँ पुरै सम्पन्न गरेर त्यहाँनिर नेपाल सरकारलाई हस्तान्तरण गर्ने तरिकाले चाहिँ यो चाइना ठेकेदार कम्पनीले चाहिँ एकदम तीव्र गतिमा कामहरू गरिराख्नु भएको छ भने भित्रपट्टिका जुन प्यासेजका कामहरू लगायतका कङ्क्रिटहरू हाल्नुपर्ने कामहरू सबै कामहरू त्यहाँभित्रहरू भइरहेका छन् भने यो खन्नको लागि यो काम सुरुवात गरिएको थियो 2079 सालमा भने यसको ब्रेक थ्रु चाहिँ 2081 माघमा भएको थियो। अनि सँगसँगै अर्को कुरा के छ भन्दाखेरि जुन यो सिद्धबाबा सुरुङ मार्ग छ, त्यो सिद्धबाबा सुरुङ मार्गभित्र चाहिँ 3वटा बाइपास सुरुङ मार्ग रहेका छन्, जुन अलरेडी ब्रेक थ्रु 3वटै भइसकेका छन्। पहिलो र तेस्रो भदौ र असोजमा ब्रेक थ्रु भएका थिए भने दोस्रो नम्बरको चाहिँ पुसमा ब्रेक थ्रु भएको थियो। यो 3वटा बाइपास सुरुङ मार्गहरूले चाहिँ आकस्मिक कामहरू गर्नेछन्, जस्तै केही कारणले गर्दा त्यहाँनिर दुर्घटना भयो अथवा गाडीहरू बिग्रियो अथवा आगजानी भयो भने त्यो 3वटा बाइपास सुरुङ मार्ग मार्फत मान्छेहरू निस्किनेछन्। हालसम्म सिद्धबाबा टनेलको प्रगति 59.73% भौतिकतर्फ सम्पन्न भएको छ भने आर्थिकतिर 51.01% वित्तीय प्रगति भएको छ। अब भित्र के के काम चल्दैछन् त, के के काम सम्पन्न भइसकेका छन्? मेन टनेल 1089 मिटर लामो सुरुङको 994 मिटर भित्री पर्खालको लाइनिङ सम्पन्न भएको छ। त्यसै गरेर बाइपास सुरुङहरूमा पहिलो बाइपास सुरुङ 145 मिटर इन्भर्ट र 124 मिटर लाइनिङ सम्पन्न भएको छ। त्यसै गरी दोस्रोमा 157.8 मिटर इन्भर्ट र 8.3 मिटर लाइनिङ अनि तेस्रो बाइपास सुरुङमा 125 मिटर इन्भर्ट र 104.2 मिटर लाइनिङ सम्पन्न भइसकेको छ। अरू भित्री काम तथा संरचनाको निर्माण, भित्री पर्खाल र छतको लाइनिङ, फ्लोर कङ्क्रिटिङ, भेन्टिलेसन, विद्युत आपूर्ति, अक्सिजन आपूर्ति र आगो नियन्त्रण प्रणाली जस्ता कार्यहरू सम्पन्न गरिनेछ भोलिका दिनहरूमा। त्यसै गरेर सुरक्षाका संरचनाहरू के के बनिरहेका छन् त? सुरुङको उत्तर र दक्षिण छेउमा 17,060 वर्गमिटर ढलान संरचना निर्माण गर्नुपर्नेछ, जसमा हालसम्म 3500 वर्गमिटर सम्पन्न भएको छ। त्यसैगरी सुरुङ बाहिरका संरचनाहरू, बाइपास सुरुङहरूको भित्री संरचनाको काम पुरा भएपछि बाह्य सुरक्षाका उपायहरू जस्तै ढलान स्थिरीकरण, ढलान जाल र ढलान जस्ता संरचनाहरू निर्माण गरिनेछ। सिद्धबाबा क्षेत्रको यो खण्ड पहिरो र ढलानको उच्च जोखिममा रहेको छ। यसलाई मध्यनजर गर्दै सुरुङ निर्माणको उद्देश्य उक्त खण्डलाई सुरक्षित पार्ने हो। साथै सुरुङको बाह्य भागमा ढलान स्थिरीकरण र ढलान जाल जस्ता संरचनाहरू निर्माण गरिनेछ, जसले ढलानको जोखिमलाई कम गर्नेछ। सिद्धबाबा टनेल परियोजना नेपालको राष्ट्रिय गौरवको आयोजना हो, जसले सिद्धार्थ राजमार्गको डुबानदेखि सिद्धबाबा मन्दिरसम्मको जोखिमपूर्ण खण्डलाई सुरक्षित पार्ने उद्देश्यले यो टनेलको निर्माण गरिँदैछ। अर्थात् जुन सिद्धार्थ राजमार्ग रहेको छ, सिद्धार्थ राजमार्गबाट सिद्धबाबाको मन्दिर जाने बाटो रहेको छ, त्यो बाटो एकदम जोखिमपूर्ण रहेको छ। त्यो बाटो हिँड्नलाई पनि एकदम मुटु ढकढक गरेर हिँड्नुपर्ने हुन्छ। अब यो टनेलको निर्माण सम्पन्न भइसकेपछि त्यो जोखिमपूर्ण बाटो भोलिका दिनहरूमा हिँड्नुपर्ने छैन। अर्थात् जुन जोखिमपूर्ण डोबान बाटो थियो, त्यो डोबान बाटो भोलिका दिनहरूमा चाहिँ हिँड्नु पर्दैन। यसले जुन यो सिद्धबाबा टनेल रहेको छ, यो सिद्धबाबा टनेल बनिसकेपछि चाहिँ त्यहाँबाट सुरक्षित तरिकाले बाटोघाटो ओहोरदोहोर गर्न सकिनेछ भोलिका दिनहरूमा। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ। भने आजको दिनमा चाहिँ हामी यो सिद्धबाबा टनेलको बारेमा केही जानकारीहरू, केही अपडेटहरू तपाईँहरूको माझमा पस्किरहेको छौँ भने के कस्तो लागिरहेको छ यसो कमेन्ट मार्फत बताइदिनु होला। त्यसपछि यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ। बाटोघाटो चाहिँ निकै नै नाजुक रहेको छ। यो सिद्धबाबा टनेल निर्माण सम्पन्न भइसकेपछि चाहिँ यो जोखिमपूर्ण बाटोलाई छलेर बाइपास गरेर टनेल मार्फतबाट हामी ओहोरदोहोर गर्नेछौँ भोलिका दिनहरूमा चाहिँ। भने आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।